सो फेरि पनि welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ केही मौरीहरूले चाहिँ घार हेर्ने गरेर चाहिँ एउटा सानो भिडियो चाहिँ बनाउँदैछु तपाईहरुमाझ। यहाँनिर छ, यो चाहिँ अस्ति देखाइरहेको छु पहिलाको यो भिडियोतिर पनि। अहिले चाहिँ यिनीहरू जस यिनीहरू चाहिँ मजाले चर्नु थालेको छ अहिलेको यो समयमा चाहिँ। यसरी पहिला चाहिँ अलिकति यो जङ्गलदेखि लिएर आएको, अनि यो चाहिँ भनौँ न सार्नु बित्तिकै मैले चाहिँ के गरेँ भने नि यसो हेर्दाखेरि खासै यो यस्तो नयाँ ठाउँ पनि भएर होला, खासै आवत जावत उता यता चर्नु चाहिँ राम्रोसँग सकेको थिएन। तर यो चाहिँ 4-5 दिन भयो यस्तो दामीसँग चाहिँ चरिरहेछ यहाँ। अनि यसलाई चाहिँ अब पछि यो अब बर्खाको सिजनमा चाहिँ म अलिकति बेग्लै तरिकाले चाहिँ यसको छाना चाहिँ बनाउँछु, त्यो पनि पछि म तपाईँलाई भिडियो मार्फत देखाउनेवाला छु। अनि मसँग अर्को छ यहाँनिर, यो चाहिँ एकदमै अलिकति यसमा चाहिँ माउ चाहिँ कम छ जस्तो लागिरहेछ, हेरेको पनि छैन। यहाँ चाहिँ आवत जावत चाहिँ निकै कम छ, अहिले नि एउटा गयो, यहाँ चाहिँ एकदम कम हो, फेरि गयो। यसमा चाहिँ मलाई लाग्छ माउ चाहिँ थोरै छ जस्तो लागिरहेछ, अनि हेरेको पनि छैन। अब यहाँ के छ अवस्था, यहाँ चाहिँ एकदमै थोरै हो, कहिलेकाहीँ त्यो थोरै हो यस्तो छ। अनि यो पनि दामी तरिकाले सेम उयही जस्तो राखेको छु। अनि अब चाहिँ हेरौँ, एक ठाउँमा चाहिँ मौरीले चाहिँ पुरै घार चाहिँ हेरिराखेको छ, त्यो ठाउँमा पनि म तपाईँहरूलाई देखाउनेवाला छु। ल साथीहरू, अहिले चाहिँ म भनौँ न मौरीले जुन यो घार हेरिरहेको ठाउँमा चाहिँ आइसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अब सुरुमा चाहिँ एउटा दुईवटा उडिरहेको थियो र अहिले चाहिँ निकै धेरै भइसकेको छ है यहाँनिर। यो चाहिँ अहिलेसम्म चाहिँ सबै यो मौरी आइसकेको चाहिँ छैन, यसमा चाहिँ घारै हेरिरहेछ। यो पहिला एउटा दुईवटा आयो, त्यस पछाडि केही समयमा चाहिँ यति धेरै आइसकेको छ। अनि यो घार चाहिँ पहिला एउटा भिडियो पनि बनाएको थिएँ, मौरीको घार बनाउने तरिका फलेकबाट भनेर एउटा भिडियो पनि बनाएको थिएँ। अनि त्यही समयमा चाहिँ यो बनाएको थिएँ। अनि अहिले चाहिँ यति धेरै आइसकेको छ। अब यिनीहरूलाई यो उनीहरूको लागि चाहिँ अति उपयुक्त भयो भने चाहिँ यहाँ अब आज नभए नि भोलितिर चाहिँ कन्फर्म आउने चाहिँ यो भनौँ न कन्फर्म आउने जस्तो चाहिँ लागिरहेछ। अब यति धेरै आइसक्यो यहाँभित्र कति छिर्या छ के छ